Deviation is measured by risk. Total risk यसले मेजर गर्ने काम गर्छ, डिनोटेड बाई सिग्मा है, सिग्मा हो। यसमा नर्मल्ली हामीले दुईवटा मेथडबाट हामी गर्नेछौँ। एउटा डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको लागि हाम्रो बढीभन्दा बढी इम्पोर्टेन्ट इकोनोमिक्समा आउँछ है। ल, सबैभन्दा पहिले एट फर्स्ट हामीले के गर्छौँ भने डिस्क्रिट सिरिज भनेको के हो, कन्टिन्युस सिरिज भनेको के हो, यसको बारेमा थोरै जानकारी गर्छौँ। त्यसपछि हामी त्यो आधारमा हामीले के गर्नेछौँ भने यहाँ हिसाबहरू सुरु गर्नेछौँ। ल, सबैभन्दा पहिले हामीले के गर्छौँ भने डिस्क्रिट सिरिज भनेको के हो भने यसरी दिएको हुन्छ हामीले डाटाहरू, मार्क्स, यो साइडमा नम्बर अफ स्टुडेन्ट दिएको हुन्छ। जस्तै फर इक्जाम्पल 0 तपाईँको 10 ल्याउने 2 जना, 20 ल्याउने 5 जना, 30 ल्याउने 6 जना र 50 ल्याउने 3 जना गरी यस्तै हामीलाई दिएको छ भने हामी बुझ्छौँ कि यो डिस्क्रिट सिरिज हो भनेर बुझ्छौँ। मार्क्स दियो, नम्बर अफ स्टुडेन्ट दियो, अथवा वेजेस नम्बर अफ वर्कर दिन सक्छ। यो स्टाइलले हामीलाई दिएको छ भने यो डिस्क्रिट सिरिज हो है, डिस्क्रिट सिरिज हो। अब कन्टिन्युस सिरिज हामीले कसरी थाहा पाउने भने कन्टिन्युस सिरिजमा यस्तै दिएको हुन्छ, तर यहाँ हामीलाई रेन्ज दिएको हुन्छ, मार्क्स र नम्बर अफ स्टुडेन्ट दिएको हुन्छ। स्टुडेन्ट मार्क्समा तपाईँलाई 0 देखि 10 ल्याउने 5 जना, 10 to 20 ल्याउने 3 जना, 20 to 30 ल्याउने 2 जना, 30 to 40 ल्याउने गरी 1 जना हामीले यसरी दिएको छ भने यसलाई हामी भन्छौँ कन्टिन्यू सिरिज भनेर भन्छौँ। कन्टिन्यू सिरिज भनेर भन्छौँ। यो डिस्क्रिट सिरिज हो, यो कन्टिन्यू सिरिज हो। सबैभन्दा पहिले हामीले क्लियर हुनु पर्यो। त्यसपछि अब हामीले यति कुरा क्लियर भइसकेपछि अब हामी जाउँ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुलामा जाउँ। डिस्क्रिट सिरिजको formula standard deviation denoted by sigma आधा न अन्डर रुट। पहिले हामीले यसरी बुझौँ कि यसलाई अन्डर रुट हुन्छ थाहा पाउला। के हुन्छ भने हामीले मिनको फर्मुलाबाट बुझौँ। X bar equal to summation x divide by n भन्ने एउटा फर्मुला छ, मिन निकाल्ने फर्मुला। यो लेख्नु होला यहाँ सबैभन्दा पहिले यहाँ समिसन x divide by n यो लेख्नुभयो, यहाँ पनि त्यही सार्नुभयो, summation x divide by n भन्ने सार्नुभयो। अब के गर्नुहोस् भने यो इन्डिभिजुअल सिरिजको फर्मुला हो भने यहाँ डिस्क्रिट सिरिजको फर्मुलामा यहाँनिर एफ थपिदिनु होला, एफ एफ हो। अब के गर्नुहोस्, अन्डर रुट भएको कारणले गर्दा के हुन्छ, स्क्वायर हुन्छ, बुझ्नु होला। यहाँ पनि के हुन्छ, स्क्वायर हुन्छ। र यहाँनिर के गरिदिनुहोस् भने यसको ब्राकेट थपिदिनुहोस्। यो गऱ्यो भने के भयो भने तपाईँको हाम्रो के को फर्मुला बन्यो भने भाइ बहिनीहरू डिस्क्रिट सिरिजको फर्मुला बन्यो है। ल, कन्टिन्युस सिरिजको फर्मुला पनि यही गर्न सक्नुहुन्छ, यही लागू गर्न सक्नुहुन्छ। होइन भने हामीले अर्को फर्मुला हामीले कन्टिन्युस सिरिजको लागि अलग गर्न सक्नुहुन्छ। यही फर्मुला युज गरेर रङ हुन्न, यही फर्मुलाबाट क्लियर भइसकेको हुन्छ। ल, कन्टिन्युस सिरिजको लागि standard deviation summation F D dash divide by n, फेरि यही सार्नुहोस् न त्यो summation F D dash divide by n भयो। तर यहाँ पनि अन्डर रुट भएको कारणले गर्दा स्क्वायर हुन्छ, यहाँ पनि के भयो त स्क्वायर हुन्छ। अब यहाँ के गर्ने, यही सेम प्रोसेस, त्यही प्रोसेस गर्नुहोस्। यहाँनिर के गर्नुहोस् भने ब्राकेट के गरिदिनुहोस्, खोलिदिनुहोस्। र रुटभन्दा बाहिर के हुन्छ, I भनेको क्लास इन्टरभल हो, क्लास इन्टरभल। अब डी ड्यास भनेको के हो भने डी ड्यास भनेको m minus a divided by I हो। एम भनेको मिड भ्यालु, ए भनेको एजुम मिन, I भनेको क्लास इन्टरभल हो है। दुईटाको डिस्टेन्स, यसको डिस्टेन्स कति छ, 10 को फरक छ नि सबैको। यो भनेको हामीलाई के हो भने क्लास इन्टरभल I हो। ल, यति कुरा क्लियर भइसकेपछि अब म के गरिदिन्छु भने तपाईँलाई एउटा हिसाब गरिदिन्छु, यसमा पनि एउटा हिसाब गरिदिन्छु र यसको पनि एउटा हिसाब गरिदिन्छु। यी दुईटा क्लियर भयो भने त मजाले यसको समस्या सल्भ भइहाल्छ। ल, सबैभन्दा पहिले यसै हिसाबले हामी कन्टिन्यू गर्यौं। यसको लागि हामीले यो मार्क्सलाई हामीले एक्स एजुम गर्यौं, यहाँ सल्युसन भनेर लेख्नु होला। यहाँ एक्स एज्युम गर्यौं र यो भनेको के हो? एफ हो, हाम्रो फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी। अब हामीलाई के चाहियो भने यहाँनिर अब हामीलाई के चाहियो? एउटा चाहियो हामीलाई एक्स स्क्वायर चाहियो, F into X square, X square चाहियो। सबभन्दा पहिले एक्स स्क्वायर गर्छौं, त्यसपछि हामी के गर्छौं भने दुईटा कलम थप्नु पर्यो यहाँ हेर्नुहोस्, एउटा F into X, F into X, एउटा के गर्नु एफ एक्स को स्क्वायर गर्छौं। हेर्नुहोस् ल, यो इन्टु यो पहिले यसको स्क्वायर गर्नुहोस् त, 100, 400, 900 र 50 को स्क्वायर 2500। अब हामीले के गर्छौं? एफ इन्टु एक्स हो, यो इन्टु यो गर्छौं, 10 टू जा 20, 25 जा 100 र 30 180, त्यस्तै गरी 150 हो। र यस्तै गरी सेम प्रोसेस अनुसार अब एफ इन्टु यो पनि गर्ने, यो इन्टु यो गर्ने, यो इन्टु यो गर्दाखेरि तपाईँको 2 इन्टु 200 आयो, यो 2000 आयो र 500। ल त्यसपछि तपाईँको आयो, ल यसलाई जोड्दाखेरि समिसन एफएक्स र समिसन एफएक्स को स्क्वायर गर्ने, यो जोड्नु पर्यो हामीले 100,